Good evening everyone. साँझको 5 बज्ने बित्तिकै yes, Call Kantipur is back on TV screen like every single day. र आज शनिबारको दिन पक्कै पनि सबैजनाको आज स्याटरडे, स्पेसली नेपालीहरूको आजको शनिबारको दिन चाहिँ पक्कै पनि रमाइलोसँगै बित्यो होला, because the big win for Nepali cricket team. So congratulations to the entire Nepali cricket team to and all the Nepalese out there. 204 को जुन टार्गेट थियो त्यो चेज गरेको छ नेपाली टिमले वेस्ट इन्डिजसँग, वेस्ट इन्डिज ए टिमसँग। तर ए टिमभन्दा पनि निकै नै सशक्त टिम थियो वेस्ट इन्डिजको र जुन प्रकारको आजको भिक्ट्री थियो, which was the must needed victory for Nepalese player, right? So किन भन्दाखेरि अगाडिको जुन अब युएईसँग हार्यो, हङकङसँग हार्यो, त्यसपछि चाहिँ जुन मनोबल नेपाली टिमको थियो र साथसाथै गएर नेपालीहरूको जुन वर्ल्ड कपमा नेपालीलाई हेर्ने त छँदैछ, तर एउटा एक्सपेक्टेसन अलिकति तल भइरहेको थियो। किन भन्दाखेरि चाहिँ अब यस्तो म्याचहरू हार्दाखेरि चाहिँ त्यस्तो ठुलो ठुलो टिमसँग चाहिँ हामी कसरी खेल्छौँ भन्ने चाहिँ एउटा ठुलो प्रश्न चिन्ह थियो। त्यो चाहिँ आज अलिकति चेन्ज ल्याएको छ with an amazing effort of the captain Rohit Paudel. R for remarkable, R for Rohit, right? So क्याप्टेनको जुन इनिङ थियो 112को इनिङ, त्योले गर्दाखेरि आजको जुन जित हासिल गर्यो नेपाली टिमले। So congratulation to all the boys out there. So पक्कै पनि आजको शनिबारको दिन अलिकति रमाइलोसँगै बित्यो होला यहाँको, because watching that match even I had an amazing time, होइन? र साथसाथै गएर पनि जुन यो शनिबारको दिन बिदाको समय र जुन प्रकारको त्रिभुवन युनिभर्सिटीको त्यो मैदान हाउसफुल थियो, होइन, which was really amazing to watch that live cricket, होइन? अब जतिजना पनि ग्राउन्डमा गएर हेर्नुभयो, अब फर्किने क्रममा होला with that happy face, right? So आज के विषयमा कुराकानी गर्छ, क्रिकेट त छँदैछ, तर त्योभन्दा पनि आज अलिकति एजुकेसनकै बारेमा कुराकानी गरौँ, because आज स्याटरडे पनि हो। अब के एजुकेसनको बारेमा कुराकानी गर्ने भन्दाखेरि चाहिँ जसरी हाम्रो शिक्षा मन्त्री नयाँ आउनुभयो लगतै थुप्रै चेन्जेसहरू चाहिँ ल्याइराख्नु भएको छ शिक्षामा, होइन? जस्तै कि अब जुन एडमिसन ओपन भनेर चाहिँ एउटा विभिन्न किसिमको एउटा प्राइस लिने एउटा विद्यालयको चलन छ, या भनौँ हरेक वर्ष एडमिसन फी लिने छ, त्यो कुरा चाहिँ अब लिन पाइँदैन भनेर चाहिँ उहाँले चाहिँ जुन नोटिस जारी गर्नुभएको छ, होइन? लिएको खण्डमा चाहिँ कारवाही हुनेछ भन्ने जुन एउटा जानकारी आएको छ। तपाईँले घरमा बसेर या तपाईँले कसैले चाहिँ अब एडमिसन फी तिरिराख्नु भएको छ, विद्यालयले लिइरहेको छ कि छैन भन्ने विषयमा कुराकानी गरौँ, because होइन I'm really excited because अहिलेको समयमा कसको रुल चलिरहेको छ, कसको कानुन चलिरहेको छ यहाँ कसैलाई पनि थाहा छैन, होइन? मेन कुरा चाहिँ त्यो छ यहाँ, because मैले लास्ट टाइम भने होलीमा पनि अब बालेन्द्र शाहजी चाहिँ होइन तपाईँको दरबारमार्गको फेस्टिभलमा आएर चाहिँ हाम्रो होली फेस्टिभल हो, हाम्रो पर्व हो यो, होइन, हामी रातभरि मनाउँछौँ भन्दाखेरि 5 नबज्दै होइन तपाईँको पर्फर्मेन्स हुँदा हुँदै आएर पछि त्यो इभेन्ट नै बन्द भयो, थुप्रै इभेन्टहरू त्यसरी बन्द भएको छ, होइन? सो कसको चाहिँ यहाँनिर कानुन चलिरहेको छ, because I really want to know, because शिक्षा मन्त्रीले चाहिँ जुन प्रकारको एउटा नयाँ रुल एन्ड रेगुलेसनहरू ल्याइराख्नु भएको छ, she want to change something भनिन्छ र हामी विदेशमा जाने भन्दा पनि नेपालमै बसेर केही गरौँ भनेर चाहिँ एउटा एजुकेसनको चाहिँ राम्रो फ्याक्टर उहाँले चाहिँ ल्याउनु खोजिरहनु भएको छ, राम्रो चेन्जेसहरू ल्याउनु खोजिरहनु भएको छ। त्यो चेन्जेस कतिको लागु भइरहेको छ आजको एपिसोडमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँले चाहिँ कल गर्नुपर्ने छ। हाम्रो स्टुडियोको नम्बर छ 5192002 and 5192003। अलिकति let's go for the very first opening song and we'll be right back. Alright, welcome back after that song. रातो र चन्द्र सूर्य पक्कै पनि आजको सबै नेपालीहरूको मन मनमा रहेको छ त्यो गीत, होइन? किन भन्दाखेरि जुन प्रकारको आजको जित हासिल गर्यो नेपालले वेस्ट इन्डिजसँग, पक्कै पनि धेरै चेन्जेसहरू आए, होइन? जस्तै कि बोहराजीले बलिङ गर्नुभयो, which was amazing spell उहाँको, होइन? किनभने उहाँले अगाडिको म्याचेसहरूमा बलिङ गर्नुभएको थिएन र आज जस्तै दिपेन्द्र सिंह ऐरीजी पनि अलिकति अप्पर अर्डरमा आउनु भएको थियो, होइन? सो त्यसले गर्दाखेरि पनि एउटा केही समयको लागि पार्टनरसिप थियो रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीजीको। सो त्यसले पनि निकै नै फाइदा गर्यो नेपाली टिमलाई त्यो स्कोर कार्डसम्म पुग्न, because it's a huge score card, 200 प्लसको थियो टार्गेट र नेपाली टिमले गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ सबैजना डिमोटिभेट थिए। किन भन्दाखेरि चाहिँ पक्कै पनि अगाडिको जुन त्यो दुई खेल थियो, होइन, जुन एसिया कपमा हामी खेल्न नपाउने भएको थियौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी डाउन थियौँ। तर आजको जुन जितले चाहिँ नेपाली क्रिकेट फ्यान मध्ये हरूमा चाहिँ एउटा डिफ्रेन्ट किसिमको उमङ्ग जागेको छ, होइन? र आजको खेलपछि पक्कै पनि we are ready for World Cup भन्दा पनि फरक नपर्ला, but yes still have to see the चारवटा अझै म्याचेसहरू छ, त्यसको लागि चाहिँ तपाईँले हेर्नुपर्छ कान्तिपुर टिभी र कान्तिपुर म्याक्सबाट लाइभ। र आज क्रिकेट भन्दा पनि अलिकति हामी अर्को टपिक शिक्षातिर गइरहेको छौँ, होइन? श्रेष्ठजी चाहिँ जबदेखि मन्त्री हुनुभएको छ, शिक्षा मन्त्री, उहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चेन्जेसहरू चाहिँ ल्याइराख्नु भएको छ, होइन? तर तपाईँहरूले त्यो चेन्जेस आएसँगै उहाँले जति पनि अब टिकटक भिडियोजहरूमा अरू भिडियोजहरूमा पनि उहाँले भनिराख्नु भएको छ, सोसियल मिडियामा पनि आएर भनिराख्नु भएको छ कि अबदेखि एनुअल फी भनेर चाहिँ एडमिसन चार्ज चाहिँ लिन पाइँदैन हरेक वर्ष होइन भन्ने कुरा चाहिँ जहाँले उहाँले गर्नुभएको छ। यो कुरा कतिको लागु भइरहेको छ त अहिलेको समयमा? किन भन्दाखेरि चाहिँ धेरैजनाको कम्प्लेन छ, अब लागु नभए भने कसलाई गएर कम्प्लेन गर्ने त भन्ने पनि एउटा प्रश्न छ, त्यो पनि हुन पनि हो होइन। जसरी अब हाम्रो देशमा कानुन कसको चलिरहेको छ, कसको ल चलिरहेको छ त्यो सायदै कसैलाई थाहा छ, because मन्त्रीहरू आएर भन्दाखेरि पनि त्यो कानुन लागु भएको छ कि छैन हामीलाई थाहै छैन होइन। अब जसले भोगिरहेको छ त्यसलाई नै थाहा छ यो कुरा। किन भन्दाखेरि चाहिँ अब धेरैजनाको गुनासो पनि छ कि हुनसक्छ होइन, कतिले लिइराख्नु भएको छ कतिवटा स्कुलले होइन, त्यसमा चाहिँ कारवाही गर्छु भन्ने पनि थियो। तर अहिलेको समयमा कतिजनाले चाहिँ अब नलिनु भएको छ भने पनि बेस्ट। किन भन्दाखेरि चाहिँ हाम्रो एजुकेसन सेक्टरमा एउटा गाह्रोपन के छ नेपालमा बसेर भन्दाखेरि चाहिँ मोस्टली लाइक मान्छेहरू विदेश जानुको मुख्य कारण अहिलेको समयमा उहाँहरूको अपकमिङ जेनेरेसन चाहिँ सेफ छैन यहाँ, उहाँको फ्युचरको लागि गएको भन्ने पनि हुन्छ। एउटा सानो इक्जाम्पल, एकजना मैले एउटा राम्रो व्यक्तित्व होइन, एउटा राम्रो पोजिसनमा हुनुभएको, लाइक घर गाडी परिवार सबै राम्रो नै सेट भएको व्यक्ति विदेश जानुतिर लाग्नुभयो र उहाँलाई एउटा प्रश्न सोद्धाखेरि चाहिँ तपाईँ किन विदेश जानु लाग्यो, पर्सनल क्वेसन होइन, सोद्धाखेरि चाहिँ उहाँले चाहिँ मैले जीवनमा जे देख्नु देखिसकेँ होइन, जे गर्नुपर्ने मैले सबै गरिसकेँ, तर मैले मेरो बच्चाहरूको भविष्य नेपालमा देखिनँ होइन। मोस्ट फर्स्ट कुरा आउँछ एजुकेसन होइन, बच्चाहरूको एजुकेसन नेपालमा यति महँगो छ होइन, कहिलेकाहीँ चाहिँ अब अहिलेको समयमा अब एउटा बच्चाबाट दुईवटा बच्चा पाउनु पनि परिवारमा अलिक गाह्रो छ। किन भन्दाखेरि चाहिँ अब जुन त्यो एजुकेसनको कुरा आउँछ it's very expensive होइन, एउटा नर्मल फ्यामिलीले एउटा बच्चालाई राम्रो एजुकेसन दिन निकै नै गाह्रो भएको अवस्था छ, which is a fact होइन। कतिलाई हाँसो लाग्न सक्छ तर it is a fact होइन। तपाईँको जुन विदेशमा अब कति वर्षमा एजुकेसन फ्री छ, कति सस्तो छ, के छ, त्यहाँनिर आफ्नो एउटा सिस्टम छ, त्यसले गर्दा चाहिँ सबैजना बिस्तारै होइन विदेशतिर लागिरहनु भएको छ। त्यो one of the biggest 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 reason हो सबैको लागि। किन भन्दाखेरि चाहिँ अब एजुकेसन भन्ने कुरा यस्तो कि अब सबैलाई चाहिन्छ र त्यो जसले राम्रो एजुकेसन पाउनुहुन्छ उहाँले नै जीवनमा के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो होइन। एउटा शिक्षा भन्ने चिज निकै नै महत्त्वपूर्ण पनि छ, तर त्यो शिक्षा नै यति महँगो छ कि हाम्रो देशमा हामीले अफोर्ड गर्नु नै निकै नै गाह्रो रहेको छ होइन। तपाईँको शिक्षाको अहिलेको हामीले नर्मल फिज हेऱ्यौँ भने होइन, मोन्टेसरीदेखि लिएर तपाईँको 10-15 हजार त सुरुवाती छ, त्यसपछि गएर अब कति मैले अब I don't have a kids but still like मलाई जतिले पनि अब भन्नुहुन्छ होइन, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ अब सुरुवात नै 10-15 हजारबाट सुरु हुन्छ होइन, 40,000 महिनाको 30,000 महिनाको कहाँबाट ल्याएर तिर्ने, एउटा नर्मल फ्यामिलीको लागि गुजारा गर्न निकै नै गाह्रो छ होइन। एउटा बच्चा पाएपछि एउटा राम्रो एजुकेसन दिनको लागि चाहिँ निकै गाह्रो छ। अब त्यहीँ गएर चाहिँ अब जुन एउटा हाम्रो महिनाको सुरुमा सबैलाई एउटा प्रेसर के छ यो वैशाख महिनामा, if you have a kid, if you have a family होइन, सबैभन्दा ठुलो प्रेसर के छ भन्दाखेरि चाहिँ एडमिसन गर्नुपर्ने छ मेरो बच्चाहरूको भन्ने एउटा चाहिँ भनाइ हामी सुनिरहेका छौँ। एउटा उखान भन्दा पनि हुन्छ त्यसलाई, because every family have a same problem, बच्चाको एडमिसन गर्नुपर्ने छ होइन। यो वैशाख महिना आएपछि धेरै परिवारलाई प्रेसर नै त्यही कुराको हुन्छ। र अहिले जुन हाम्रो नयाँ शिक्षा मन्त्रीले चाहिँ आएर अब चाहिँ हरेक वर्ष एनुअल फी स्कुलहरूले लिन नपाउने भन्ने नियम ल्याउनु भएको छ, यो कतिको लागू गरिएको छ त आजको समयमा होइन? पक्कै पनि अब कतिवटा स्कुलले चाहिँ लागू हुनु भएको होला, कतिवटा नगर्नु भएको होला। सो यहाँहरूको विचारमा चाहिँ के छ, आज त्यही विषयमा कुराकानी गरिरहेको छौँ। किन भन्दाखेरि स्याटरडे अलिकति लाइट नोट भन्दा पनि यो कुरा चाहिँ सोच्ने, किनभने अझै पनि यो वैशाख महिनाको सुरुवातमा नयाँ सेसन सुरु हुन लागिसकेको छ। स्कुलले चाहिँ अब हरेक वर्ष होइन तपाईँको नयाँ सेसन सुरु भएपछि नै एडमिसन फी, एनुअल फी भन्ने चाहिँ लिने गरिएको छ। सो त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो अवस्था रहेको छ भनेर चाहिँ उहाँले चेन्जेसहरू ल्याउनु भएको छ। तर त्यो अब कतिको चेन्जेसहरू आउँछ त आउने दिनहरूमा होइन, कतिको चेन्जेसहरू आइसक्यो अहिलेको समयमा। र उहाँले अर्को एउटा नियम पनि के ल्याउनु भएको छ भने जति पनि पार्टीमा लाग्नु भएको शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पार्टीमा लाग्न पाइँदैन, आफ्नो टिचिङतिर ध्यान दिनु होला भन्ने पनि धेरैजनाको कुरा छ, राइट? सो अहिलेको लागि चाहिँ विथ that note अहिलेको चाहिँ let's go and have our first caller, उहाँसँग कुराकानी गरौँ about today's topic and about the Nepal versus West इन्डिजको जुन क्रिकेट म्याच छ त्यस विषयमा कुराकानी गर्नेछौँ। हेलो हेलो हेलो, राइट, उहाँको लाइन चाहिँ काटिनु पुग्यो जस्तो लाग्यो मलाई होइन। So you can always give us a redial 5192002 and 5192003 is our number. So पक्कै पनि अलिकति हाम्रो नेटवर्कमा चाहिँ प्रब्लम आइरहेको छ, but still like you can give us a call होइन, अलिक नेटवर्क भएको ठाउँमा गएर या फोन लाइन क्लियर भएको ठाउँमा गएर होइन। So again we are talking about this cricket matches आजको होइन। पक्कै पनि सबैजना नेपालीहरू चाहिँ खुसी हुनुहुन्छ र स्पेसली अहिलेको समय बिङ भेरी हार्स होइन, अलिकति बिङ ट्रुथफुल, आजको खेल प्रेमीहरूलाई चाहिँ आजको खेल हेर्न त्यति इच्छा नै थिएन।
किन भनिरहेको छु मैले यो भन्दाखेरि चाहिँ because the way the Nepalese cricket team is performing in last two matches, त्यसले गर्दाखेरि चाहिँ एक्सपेक्टेसन एकदमै लो थियो। अब मलाई त डर लाग्यो ब्रो यार यस्तो म्याच हेर्नु पनि, because अब वेस्ट इन्डिजको प्लेयरहरू हेऱ्यौँ भने चाहिँ होइन एकदम डरलाग्दा नै थिए। It's a big giant people and the pace is really good होइन, उहाँको बलिङ पेसदेखि लिएर ब्याटिङ पेस, ब्याटिङमा त they perform outstanding होइन। If you have see the first inning 200 plus थियो अवे ग्राउन्डमा पनि उहाँहरूको, तर हाम्रो नेपाली खेलाडीहरूले चाहिँ जुन प्रकारको ब्याटिङ पर्फर्मेन्स भयो, I will like again like focus on this one partnership जुन त्यो थर्ड फोर्थ विकेटको बिचमा भएको थियो, which is between Rohit Paudel and Dipendra Singh Airee. मैले अगाडिको सोजमा पनि भनेको थिएँ that Dipendra Singh Airee जुन 7 नम्बर 8 नम्बरमा आउनुहुन्छ, he have to come forward because the way he is performing, the way he is like हुन्छ नि होल्डिङ the field, त्यो चाहिँ निकै नै उत्कृष्ट छ उहाँको। सो आज अलिकति अगाडि नै आउनु भएको थियो र अगाडि आउँदा पनि जुन प्रकारको उहाँको तालमेल थियो, not only like partnership, उहाँको जुन रनिङ बिट्विन the wicket थियो होइन, वाइट बलमा पनि उहाँले रनहरू लिइराख्नु भएको छ, त्यसले गर्दाखेरि पनि नेपाली टिमको जुन त्यो बिगेस्ट ह्युज टार्गेट छ त्यसलाई चाहिँ चेज गर्न निकै सजिलो भएको थियो आजको नेपाली क्रिकेट टिमलाई। जुन दिपेन्द्र सिंह ऐरी रोहित पौडेलको रनिङ बिट्विन the wicket थियो त्यो चाहिँ निकै नै फास्ट पेसमा थियो एन्ड which is outstanding होइन, जुन तालमेल थियो उहाँहरूको बिचमा त्यो चाहिँ हेर्न लायक थियो। I been watching them since really long time and यो पार्टनरसिप आजको वाज आउटस्ट्यान्डिङ एक्चुली, राइट। र आज यो विषय पनि हाम्रो कुरा रहेको छ भने शिक्षाको विषयमा पनि कुराकानी गरिरहेको छौँ, जुन नयाँ नियम आएको छ त्यो चाहिँ कतिको लागू भइरहेको छ, right. So with that note we have a caller on the line, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो,
नमस्कार, को बोल्नुहुन्छ, कहाँबाट?
नमस्ते, मेरो नाम इभाना, म चाहिँ इमारुलबाट छु।
हजुर नमस्कार इभानाजी। सो यहाँको पहिलोपटक हामीसँग कुराकानी भइरहेको।
हजुर, एकदम first time, very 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 first time मेरो चाहिँ।
Okay, welcome to the show. हजुरको बारेमा थोरै भनिदिनुहोस्।
Thank you. म चाहिँ इभाना होइन, म चाहिँ मास्टर्स इन इङ्ग्लिस लिटरेचर गर्दैछु, थेसिसमा छु, स्टुडेन्ट पनि हो अनि टिचिङ पनि गर्दैछु as a part time.
हजुर,
So yes.
So you're a teacher as well,
Yes, of course, yeah.
fantastic, right? So teaching गर्नुहुन्छ यहाँ होइन, अब पक्कै पनि आजको सन्दर्भ जुन छ निकै नै मिल्न गइरहेको छ यहाँसँग।
Yeah, मैले त्यही सुनेको थिएँ। हजुर।
सो कुन लेभललाई पढाउनुहुन्छ यहाँ?
म चाहिँ 7, 8, 9, 10लाई इङ्ग्लिस पढाउँ।
7, 8, 9, 10लाई।
हजुर।
हजुर, सो स्कुलको नाम त नभन्नु होला होइन, तर पनि अब जुन यो नयाँ नियम ल्याउनु भएको छ यहाँले भन्नाले हाम्रो जुन शिक्षामा चाहिँ ल्याउनु भएको छ हाम्रो न्युली प्राइम मिनिस्टरले, सो त्यो विषयमा चाहिँ यहाँको के छ भनाइ?
अनि हजुर। वेल, it's very like राम्रो इनिसिएटिभ हो, किनभने I still remember मेरो पेरेन्ट्सहरूले अब भनौँ न लाइक 25 इयर्स ब्याक होइन, अब त्यो बेला त 200 300 हुन्थ्यो नि त, अनि एभ्री टाइम त्यो पे गर्नुपर्ने र अहिलेको जुन सिनेरियोमा चाहिँ अब चेन्जेस ल्याउनु पर्ने, because अब त्यही 25, 30 इयर्स, 60 इयर्सको त्यो एजुकेसन सिस्टम अब चलाइराख्यो भने त त्यो चेन्जै आउँदैन नि त।
हजुर, ट्रु,
सो अभियसली एउटा सर्टेन चेन्ज आउनको लागि डिफिकल्ट हुन्छ, हरेक कुरामा चेन्ज आउनको लागि नयाँ नयाँ कुरा आउँदा हरेक कुरामा डिफिकल्ट हुन्छ होइन। अब त्यो इम्प्लिमेन्ट कसरी गर्ने, त्यो इम्प्लिमेन्टको लागि तपाईँलाई how do you practically कसरी चाहिँ हामीले अब साँच्चीकै नै राख्ने हो त भन्ने कुरामा क्वेसन हो कि। अब अहिले जुन यो के अरे हाम्रो बालेनजी, जुन बालेन सर हुनुहुन्छ, जुन been doing exceptionally good job होइन, अब त्यसमा चाहिँ जुन यो नेपाली नामहरू जुन गर्नुपर्छ, अङ्ग्रेजी नामलाई नेपाली नाम गर्नुपर्छ भन्नुभयो नि, जुन चाहिँ it's really nice कि अब त्यो चाहिँ एउटा बिस्तारै चेन्जेस हो।
हजुर हजुर,
अब नेपाली र इङ्ग्लिस दुवै राखेको, हाम्रो इङ्ग्लिस पनि नराम्रो भन्न खोजेको होइन, तर नेपालीलाई पनि प्राथमिकता दिउँ न होइन।
हजुर,
जस्तो हामी जर्मन जाँदा, जापान जाँदाखेरि, कुनै पनि जाँदाखेरि भाषा सिक्नुपर्छ हामीले हो। अब त्यो भनेको उनीहरूले आफ्नो कल्चर, आफ्नो एउटा भाषालाई चाहिँ जोगाइरहेको छ, but why can we do यो कि अब हामीले चाहिँ किन इङ्ग्लिसलाई चाहिँ डोमिनेट गरिरहेको छौँ होइन हाम्रो नेपालमा? हाम्रो चाहिँ किन चाहिँ, किनभने एभ्रीबडी अब इङ्ग्लिस भनौँ, अब हरेक ल्याङ्ग्वेजहरू सिकिराख्नु भएको छ, तर Nepali, Newari or any other language चाहिँ अलिकति भाँसिँदै गइरहेको छ। I don't, maybe they are forgetting it के।
हजुर, त्यो जुन ठाउँको भाषा छ त्यो भाषा चाहिँ हराउँदै गइरहेको छ यहाँको भनाइमा।
सो त्यो यस, डेफिनेटली, त्यो पनि भयो होइन। अब जुन यो प्लसमाथि अब जुन यो टिचिङमा चाहिँ हरेक टाइममा चाहिँ अब त्यही त हो नि, सबैको एउटै फाइनेन्सियल कन्डिसन हुँदैन होइन। अब एउटै स्कुलमा तपाईँको भनौँ 10 वर्षदेखि पढिरहेको छ भने त्यो फ्रीमै गरौँ, राम्रै गरौँ। अब होला सुरु सुरुमा गाह्रो होला, तर गरेको चाहिँ it's like the initiative जुन भएको छ सच अ रिमार्केबल, अनि I think it has to be implement, किन चेन्जेसको लागि नेपाललाई अब नयाँ नेपाल बनाउनको लागि किन चलै 2024 कि 2024मा तपाईँको 100 वर्ष पुरानो it's not gonna work के। So it's actually किनभने I'm already like अब भनौँ 29 भइसक्यो होइन।
True, very true,
सो अहिलेकोमा जुन जेनेरेसनको एउटा चेन्जेस छ, एउटा यङ माइन्ड छ, यङ माइन्डको जुन थट प्रोसेस छ, त्यो अनुसारको हामीले उनीहरूलाई एडप्ट गर्दै लगायो, त्यो अनुसारको हामीले चेन्ज गर्दै लगायो भने त I भोलि गएर भोलिको 10 इयर्समै धेरै नै राम्रो चेन्जेस आउन सक्छ एजुकेसन सिस्टममा लाग्छ।
true, very true.
अनि
अहिलेको समयमा हामीले यहीँ बसेर विश्व हेर्न सक्छौँ।
होइन, हाम्रो हातमा त्यो विश्व छ।
I mean, हाम्रो हातमै छ कि, एक्ज्याक्टली।
एक्ज्याक्टली,
अनि आज जुन I mean like हामी अब भनौँ न, when we were teenagers, 18 19 हुँदाखेरि त बल्ल त अलिकति बेस्ट राम्रोसँग इन्टरनेट भनेर मजाले चलाउन पायो नि त। अहिलेको like literally 5 years old र 2 years old, see them के, like they are like they have the all the access in the world के।
ट्रु।
सो त्यो अनुसारको डेभलपमेन्ट, त्यो अनुसारको त्यो एउटा चेन्ज ल्याउनको लागि चाहिँ जुन हाम्रो एजुकेसन मिनिस्ट्री जुन उहाँले गरिराख्नु भएको छ नि, सुलिमा वाजी श्रेष्ठ कि समथिङ हुनुहुन्छ अहिले नाम चाहिँ, हजुर, she has also been doing जुन गरिराख्नु भएको छ, जुन इनिसिएट, जुन एफोर्ट लगाइराख्नु भएको छ, ह्याट्स अफ के।
हजुर, श्रेष्ठ, हजुर, True, very true.
यो गर्नुपर्ने।
अब हामीले पछिल्लो समयमा यो चेन्जेसहरू धेरै वर्षौँ वर्षौँ भयो नदेखेको होइन। अब जस्तो कि तपाईँले स्कुलमा पढाइराख्नु भएको छ होइन, सो त्यो चेन्जेस तपाईँको स्कुलबाट सुरु भएको छ?
हजुर हजुर हजुर। त्यो चाहिँ चेन्जेस अलिकति अब हुनसक्छ जस्तो मलाई पनि होप भइरहेको छैन, होस् पनि होइन, किनभने त्यो चाहिँ कुरा चाहिँ भइरहेको थियो मिटिङहरूमा। यस्तो गर्दाखेरि अब बिङ अ यङ टिचर होइन, अब उहाँहरूले पनि अब उहाँहरू त एकदम 30 इयर्स, अब 25 इयर्सको एक्सपिरियन्स हुन्छ नि त। अब उहाँहरूले चाहिँ अब यस्तो अब आफ्नो कुरा लगाउँदाखेरि चाहिँ ठिकै हो, तर अब like अब हाम्रो पनि अलिअलि चाहिन्छ दुईजना, अब त्यही त हो नि होइन सबैको।
होइन, गाह्रो छ, बजेट छैन होइन।
तर यस, of course
But I just wanna ask you like because you're a teacher होइन, आजको टपिक पनि पर्फेक्ट छ यहाँको लागि। So as a teacher नेपालमा इनफ स्यालेरी छ या भनौँ एउटा खाना लाउन, एउटा राम्रो सेट हुन नेपालमै बस्नको लागि इनफ स्यालेरी छ त एउटा टिचरको?
yeah, definite. त्यो चाहिँ अलिक गाह्रो छ। त्यो चाहिँ लाइक कस्तो भने गाह्रो not in a sense like completely गाह्रो त होइन होइन। तपाईँको चाहिँ if a teacher can हुन्छ नि अलराउन्डर, जस्ट लाइक अब ट्युसन दिन सक्यो, कोचिङ दिन सक्यो, सँगसँगै उहाँले आफ्नो काम पनि गर्दै हुनुहुन्छ, अर इभन एक्स्ट्रामा जस्तो न टिचिङ कोचिङै नभए पनि, ट्युसन नभइकन अब टिचिङ पनि गर्दैछ, अरू सँगसँगै अब मिडियामा लागेको छ, or any other activities that he or she is doing, then maybe त्यो दुइटा प्रोफेसनलाई सँगै लान चाहिँ सकिन्छ। इफ राम्रो अब ट्यालेन्ट छ, राम्रो एफर्ट लगाउँदै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भने लाइक हुन्छ, एउटा मात्रै प्रोफेसन मात्रै चाहिँ I don't believe in होइन, किनभने if you can, if you want to, if you have that capabilities, if you can, then why not के। त्यो चाहिँ त्यसमा भयो।
It's inside you. So हजुर चाहिँ like you being such a हुन्छ नि वन्डरफुल पर्सन, लाइक because तपाईँले एकदम सबै पोजिटिभ साइडहरू हेरिराख्नु भएको छ होइन।
ए हजुर हजुर हजुर, sure.
So I just wanna ask you like one more question जानुभन्दा अगाडि होइन, So what makes you teacher? कि तपाईँले टिचिङ गर्नतिर चाहिँ कसले उत्साह गर्यो, कसरी तपाईँमा आयो त्यो कुरा?
ए म चाहिँ कस्तो भने I really love giving knowledge कि। म चाहिँ बच्चादेखि एउटा चाहिँ अब त्यो बच्चाहरूसँग हामी खेल्दाखेरि, मेरो साथीहरूसँग खेल्दाखेरि I used to be a teacher कि। मेरो साथीहरू चाहिँ they be student होइन। अनि त्यो गर्दा गर्दै कस्तो भने अब एउटा चाहिँ not just like हुन्छ नि अब के इन्सपायर गर्यो कि मेबी केही लाइफ, एउटा लाइफ अथवा केही चेन्ज गर्न सके पोजिटिभ, किनभने म स्टुडेन्ट हुँदाखेरि जुन तरिकाको टिचर्सहरू I mean राम्रो पनि हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, तर नराम्रो त नभनौँ होइन भन्नाले अब जुन एउटा चाहिँ बच्चालाई एउटा चाहिँ अब जुन एभरेज स्टुडेन्टलाई जुन मोटिभेसन चाहिने त्यो चाहिँ अलिकति थिएन कि, because I was a average student नि त।
थिएन पक्कै पनि।
सो म चाहिँ 15 14 त्यस्तै हुन्थ्यो। अब त्यो वास्तवमा खालि टपरहरूलाई मात्र प्रायोरिटी दिने टाइपको हुन्थ्यो नि त हाम्रो जमानामा, राइट?
हजुर हजुर,
सो मेरो चाहिँ मोटिभेट के थियो भने I'm not gonna do that equally, सबैजना चाहिँ लास्ट बेन्चर होस्, फर्स्ट बेन्चर होस्, सबैजना इक्वल बच्चा हो। So that's what motivated me to be a teacher actually. I am actually thinking of अब भनौँ न नेसनल टेलिभिजनमै भन्छु, मेरो प्रोफेसनल हुनु भन्छ कि मलाई।
हजुर
So I'm just trying to just getting into like baby steps right now, अनि बिस्तारै बिस्तारै अब
हजुर। तर त्यो सँगै गएर अब अर्को पनि मलाई यहाँ कि because मेरो त्यति यो सर्कलमा चाहिँ टिचर्सहरू हुनुहुन्न होइन, so I just wanna ask one more question. जस्तै कि अब अहिलेको समयमा र हाम्रो समय हजुरले कुरा गर्नुभयो होइन, पहिलाको समयमा टिचर भन्ने बित्तिकै we used to get scared होइन, होमवर्क गरेन भने।
हो, एकदमै एकदमै ट्रु।
तर अहिलेको समयमा टिचरले पिट्यो या गाली गर्यो भने चाहिँ स्टुडेन्टले गएर सिधै केस हाल्नेदेखि धेरै कुराहरू हुन्छ अहिलेको समयमा।
कम्प्लेन हो, राइट।
सो त्यसले गर्दाखेरि भनौँ न त्यो टिचरको डर या भनौँ या डिसिप्लिन कम छ जस्तो लाग्छ यहाँलाई अहिलेको समयमा स्टुडेन्टहरूमा?
यस, अफकोर्स, त्यो चाहिँ अब भर पर्ने चाहिँ स्कुलमा नै भर पर्ने कुरा हो। स्कुलले कतिको डिसिप्लिन दिइरहेको छ, स्कुलले कतिको चाहिँ लिबर्टी दिइरहेको छ, त्यसमा नै भर पर्ने कुरा हो होइन। अब जस्तै कुनै कुनै student I have encounter like अलिकति हुन्छ नि अब अलिकति आन्सरै दिने कि जस्तो तपाईँले किन भन्ने टाइपको अलिकति आन्सर दिँदाखेरि त्यस्तो पनि छ, नहुने त होइन, तर त्यो फियर चाहिँ अलिकति त्यो फियर भन्दा पनि त्यो रेस्पेक्ट थियो नि त हाम्रो त पहिला त होइन।
True true.
त्यो रेस्पेक्ट चाहिँ अलिकति छैन कि जस्तो पनि लाग्छ, तर नट सबैजना होइन, लाइक कुनै कुनै क्लासमा त एक दुईजना चाहिँ हुन्छ होइन। त्यसलाई चाहिँ अब we have to like make them not like beating or पिटेर पनिसमेन्ट दिएर होइन कि तिनीहरू अब उनीहरूलाई चाहिँ अब कसरी चाहिँ अब माइन्डलाई चाहिँ ठिक छ, if you feel like that then हुन्छ नि no hard feelings, but try to just हुन्छ नि अब कसरी गर्न सक्छ त्यो फिलिङ्सलाई चाहिँ के अरे लेस डेभलप गरेर चाहिँ राम्रोसँग डेभलप गरेर राम्रोसँग भनेर चाइल्ड साइकोलोजी बुझ्नु पर्न चाहिँ जरुरी छ जस्तो लाग्छ कि। अब कुनै कुनैलाई चाहिँ कोही कोहीलाई त अब सकिँदै सकिँदैन Just let it be, let her or him be होइन, ठिक छ, तिमी जस्तो छौ त्यसरी नै हुन्छ, तर just be a good person, त्यति मात्रै हो क्या होइन, राम्रो हुनु।
सो त्यही भएर पनि पहिलाको समय भनौँ न, अलि होमवर्क नगर्दा जतिसुकै बदमास स्टुडेन्ट भए पनि अब कोही न कोही टिचर देखेर चाहिँ हामीलाई डर लाग्थ्यो होइन, अब पनिसमेन्ट पाइन्थ्यो भने डरले पनि हामी त गर्थ्यौँ।
अँ, लाग्छ लाग्छ लाग्छ, हो लाग्छ। अँ, गर्थ्यौँ हो।
सो त्यो डर भन्दा पनि अहिले चाहिँ लाइक एउटा डर चाहिँ हुनुपर्छ जुन पनि ह्युमन बिङमा, एउटा मानव जातिमा चाहिँ कसैको डर भयो भने चाहिँ होइन होइन काम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओ हो, त्यसमा चाहिँ हो, अलिकति गर्ने हो। हो, एकदमै हो, त्यो चाहिँ 100% नै हो। किनभने अब अहिलेको स्टुडेन्टमा यति लिबर्टी दिएको छ, यति लिबर्टी छ, यति लिबर्टी छ कि I sometimes feel like, oh my God, यति लिबर्टी हामीसँगै थिएन, why won't be like that लाग्छ कि।
अनि बगैर like if you see like अहिलेको समयमा केही होमवर्क आउँदैन भने हामीले गुगल गर्नु मिल्छ अहिलेको समयमा।
अनि जुन
तर त्यो समयमा we have to go like कसैको घरमा गएर, टपरको घरमा गएर कपी गर्नुपर्ने हुन्थ्यो।
राइट right, अँ अँ, कि त ट्यालेन्टेड स्टुडेन्ट हुनु पऱ्यो है, कि त टपर साथी हुनु पऱ्यो, अनि कपी देऊ न, कपी देऊ न भन्नु पऱ्यो, कि त उसँग ट्युसनमा जानु पऱ्यो, कि त टिचरसँग ट्युसन लाउनु पऱ्यो। ओ my God, like हाम्रो टाइममा, हाम्रो स्कुल टाइममा जुन एफोर्ट, जुन एउटा चाहिँ एउटा के भन्यो, प्योर हो नि त, त्यो त एउटा के एसेन्स भयो नि त होइन, स्ट्रगल पनि भनौँ होइन, रमाइलो पनि हुन्थ्यो।
एउटा स्ट्रगल भनौँ।
तर अहिलेको एउटा बाई क्लिक बाई अझ ओ my God, मैले होमवर्क कुनै एसाइनमेन्ट दिँदाखेरि गुगलको कपी पेस्ट हुन्छ क्या।
See, I was telling about that होइन, किन भन्दाखेरि त्यसले गर्दाखेरि टिचरले पनि अब कुन वेमा चाहिँ अब तपाईँले चेक गर्ने त होइन, कहिलेकाहीँ त आफूभन्दा पनि टिचरले भन्दा पनि बढी सोचेर लेखेको हुन्छ कति कुराहरू
एक्ज्याक्टली, हजुर, हो नि, हो नि, एकदम। त्यो क्रिएटिभ, म त के गर्छु, क्रिएटिभ राइटिङ गर होइन, don't go to Google and copy paste नगर, like okay, get it from your Google, get idea, I'm not saying no, don't Google, गर, तर गेट सम क्रिएटिभ के ब्रेन स्टर्मिङ गर न भनेर भन्दाखेरि हाफ पर्सेन्ट स्टुडेन्टले मान्छ, आधीले चाहिँ त्यही हो, त्यही थाहा।
होइन।
So I let them.
अहिलेको भनेको त प्राइमेरीदेखि नै त्यस्तै छ भनेपछि भविष्य अलिकति गाह्रो गाह्रै छ।
एकदम गाह्रो गाह्रो छ, तर यो भविष्यलाई चाहिँ हामीले गर्न सकिन्छ है, नसकिने चाहिँ होइन होइन। अब उनीहरूलाई त यङ माइन्ड हो नि त, उनीहरूलाई त अब जे ठिक हो, जे बेठिक हो, जे हो त्यही देखेर त्यसो सिक्ने हो नि त। सो हामीले सिकाउने चाहिँ I think it's our responsibility, plus it's also parents र स्कुलको दुवैको रेस्पोन्सिबिलिटी लाग्छ कि घरमा कस्तो छ बच्चा र स्कुल आउँदाखेरि कस्तो छ हो। स्कुल आउँदा हाम्रो अन्डरमा हुन्छ, घरमा बच्चाको पेरेन्ट्सको अन्डरमा हुन्छ। सो it's equal, हाम्रो र पेरेन्ट्सको इक्वल रेस्पोन्सिबिलिटी हुन्छ त्यसमा चाहिँ जस्तो मलाई लाग्छ कि।
तर अझै पनि म चाहिँ प्यारेन्ट्स भन्दा पनि मलाई किन स्कुल टाइममा चाहिँ if correct me if I'm wrong, तर त्यो एजमा चाहिँ I guess like धेरै जसो चाहिँ स्कुलमै डिपेन्ड हुन्छ।
Yeah.
किन भन्दाखेरि चाहिँ भनौँ न बिहानको 8-9 बजीदेखि लिएर साँझको 4 बजीसम्म त्यत्रो लामो समय होइन, टिचरहरू या आफ्नो साथीभाइहरूसँग खेलिन्छ नि त।
That's true, that's true. एकदम हो, एकदम
सो त्यसले गर्दाखेरि चाहिँ क्लास 10सम्म चाहिँ I believe like एउटा हुन्छ नि राम्रो छात्र या एउटा राम्रो व्यक्तित्वको चाहिँ छाप स्कुलबाट पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ, स्कुल या यहाँको टिचरहरूबाट।
हो। हो, त्यो चाहिँ हो, एकदम ट्रु। या डेफिनेट, किनभने त्यो बिहानदेखि 8 बजीदेखि जाऊ, बिहानदेखि बोल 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 घर आउँदाखेरि त एनर्जी यस्तो ड्रेन भइसकेको हुन्छ कि you're like, oh my God, I just need a coffee, अनि बल्ल I can just talk भनेर हुन्छ कि।
हजुर, सो यो चाहिँ it's wonderful talking to you होइन।
So yes, yeah, thank you, yeah.
र साथसाथै अब आज जुन नेपाल र वेस्ट इन्डिजको क्रिकेट म्याच थियो, so how much you into cricket?
हजुर, I'm like 50-50 होइन, अब I know some things, I don't know something as well, so yeah, त्यही हो, 50-50 छु म चाहिँ।
So जानुभन्दा अगाडि चाहिँ what you say to our Nepali cricket team?
I mean, they are like एकदमै दामी हो होइन, जुन चाहिँ अहिले I think they won, right? They won, so it's दामी, so just keep on doing it. अब बिस्तारै बिस्तारै वर्ल्ड कप पुगोस्, वर्ल्ड कपमै जित्न पाओस्।
World Cup खेल्दैछ
ए, खेल्दै चाहिँ ओके, that's why I said 50-50मा knowledge छैन होइन, so yeah,
हजुर, they are playing this World Cup, this last series होइन, वेस्ट इन्डिजसँग जुन खेल्दै हुनुहुन्छ, त्यसपछि गएर straight to the World Cup.
okay, A okay, so all the best. अनि जस्ट त्यही हो, अब कन्ट्री, आफ्नो कन्ट्री जितेपछि कसलाई चाहिँ प्राउड हुँदैन कि। So yeah, thank you.
हजुर, so thank you so much and for calling us, र कल गर्दै गर्नु होला।
हजुर, ए हवस्, thank you. अनि राइट now चाहिँ मेरो पेरेन्ट्सहरू हेर्दै हुनुहुन्छ होला होइन, म चाहिँ मेरो रुममा बसेर कुरा गर्दैछु।
हजुर,
सो अहिलेको जुन अब बज्ने गीत चाहिँ I think for you guys, for Call Kantipur and for my parents who are watching right now, I think.
thank you so much. अब बज्ने गीत यहाँ र यहाँको सम्पूर्ण परिवारको लागि है त। हस् त, bye, thank you so much, bye bye.
Okay, thank you, thank you so much, thank you, bye bye, thank you.
So right, so it's wonderful talking to with her, like she is a teacher, teacher पनि हुनुहुन्छ र साथसाथै उहाँलाई जति अब ज्ञान छ स्कुलको बारेमा, किनभने चाहिँ उहाँ अब त्यत्रो वर्षदेखि नै काम गरिरहनु भएको छ, त्यत्रो स्टुडेन्टहरूसँग उहाँले गरिरहनु भएको छ, पक्कै पनि उहाँलाई जुन यो शिक्षाको विषय छ, जुन एउटा एजुकेसन एउटा स्कुलको विषय छ, उहाँलाई अझ धेरै थाहा छ। And thank you so much for calling us. र जुन आजको विषय छ होइन, कि यो किन यो विषय छ भन्दाखेरि चाहिँ because it's a very serious topic. हाम्रो देश धेरैले छोड्नुको मुख्य कारण is education, जुन चाहिँ हाम्रो नेपालमा राम्रो छैन, राम्रो भए पनि निकै महँगो छ भन्ने जुन एउटा प्रश्न चिन्ह छ, त्यसलाई चाहिँ चेन्जेस ल्याउन अहिलेको युथहरू लागि पर्नु भएको छ, हाम्रो शिक्षा मन्त्री लागि पर्नु भएको छ। Hopefully the change will come. So यति भन्दै अहिलेको let's go for the musical break and will be right back. Keep dialing our number.
Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म एभ्री सिङ्गल डे हामी आउने गर्छौँ यहाँसँग कुराकानी गर्नको लागि। र आज पक्कै पनि क्रिकेटको विषयमा पनि कुराकानी गरिरहेको छौँ र साथसाथै शिक्षाको बारेमा पनि कुराकानी गरिरहेको छौँ। जुन चेन्जेसहरू आइरहेको छ त्यो चाहिँ कतिको उपयुक्त भएको छ, कतिको लागू गरिएको छ, त्यो विषयमा कुराकानी गरिरहेको छौँ। So we have a call on the line, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो
हेलो, बधाई छ नेपाली क्रिकेट टिमलाई, बधाई छ नेपाली क्रिकेट टिमलाई, साथै बधाई छ रोहित पौडेल क्याप्टेनज्यूलाई पनि शतक प्रहार गर्नुभएकोमा सुदीपजी।
हेलो, नमस्कार, को बोल्नुहुन्छ कहाँबाट? हजुर विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद सुदीप।
So how's the day and how's the match? आज हेर्नुभयो कि भएन?
यस्तो सुदीपजी, अलिकति मैले हाइलाइट चाहिँ हेरेँ, अलिकति काममा बिजी थिएँ म, अलिकति मेरो अलिकति हस्पिटल जानुपर्ने भएर मैले म्याच चाहिँ हेर्न पाइनँ, तर हाइलाइट चाहिँ हेरेँ, बहुत खुसी लाग्यो, मजा आयो एकदमै।
हजुर, हजुर, मजा आयो होइन? But still like there like some flaws होइन हाम्रो टिममा, जुन कि त्यो पार्टनरसिप जुन आज दिपेन्द्र सिंह ऐरीजी आएर चाहिँ अलिकति होल्ड गरिदिनु भएको थियो बिचमा होइन, त्यो एउटा कमेन्डेबल छ भने चाहिँ अर्को जुन कुशाल भुर्तेलजीको नराम्रो फर्म चलिरहेको थियो आज डक नखाए तापनि अझै राम्रो भन्न चाहिँ मलाई चाहिँ मिल्दैन, because the choices of his shot होइन।
आज आज राम्रो भयो अलिकति होइन? तर मेरो तर अस्तिको हेरिकन
अस्ति त अब लगातार तिनवटा डक खाएर नि आज पनि जुन फर्ममा थिएन उहाँ, तर पनि त्यो जुन प्रकारको उहाँको सर्टको चोइसेसहरू थियो त्यो चाहिँ अलिकति किन यस्तो खेल्नु भएको भन्ने चाहिँ लागिरहेको थियो मलाई, बिङ अ क्रिकेट फ्यान होइन। त्यो रिभर्स स्विप खेल्ने आवश्यकता थिएन त्यो समयमा, तर एनिवेज होइन, सो त्यो चाहिँ
एनिवे जित्यो, खुसी लाग्यो नि।
हजुर। सो होपफुली अब आउने अर्को चारवटा म्याच पनि हामीलाई यसै नै खुसी होस् होइन। सो आउने छ म्याच कान्तिपुर म्याक्स र कान्तिपुर टिभीमा।
हो हो
र साथै विनोदजी, आज अलिकति हामी अर्को विषय पनि कुराकानी गरिरहेको छौँ होइन, शिक्षाको बारेमा।
हजुर हजुर हजुर
शिक्षा पनि कुन वेमा भन्दाखेरि जुन अब अहिले यो हाम्रो नयाँ शिक्षा मन्त्रीज्यूले चाहिँ अब जुन एडमिसन फी छ, एनुअल फी भनेर लिइन्छ हरेक वर्षको सुरुवातीमा एडमिसन सेसनमा, त्यो चाहिँ लिन पाइन्न भन्ने खालको चाहिँ न्युजमा आइरहेको छ। उहाँले पनि कतिपट्टि सोसियल मिडियामा भन्नुभएको छ। त्यो के लागू भइरहेछ जस्तो लाग्छ कि तपाईँको के छ यो विषयमा?
यस्तो सुदीपजी, मलाई जहाँसम्म लाग्छ एकदम लागू भएको एकदम राम्रो होइन। अब यसलाई चाहिँ शिक्षा मन्त्रीज्यूले पनि फोर्सफुल्ली लागू गर्नु पर्यो, होइन भने एक्सन लिनु पर्यो स्कुलहरूमा, चेक गर्नु, छड्के लिनु पर्यो अथवा के कसो भनेर एक्सन चाहिँ लिनै पर्यो।
चेक गर्नु पर्यो छड्के।
किनभने उहाँले यो लागू गरिसक्नु उहाँको बोली पनि एउटा स्ट्रङली चाहिँ हुनु पर्यो। भोलि गएर फेरि सेलाएर जानुभयो भनेदेखि त उही पहिलाको जस्तै चाहिँ हुनु भएन सुदीपजी। त्यही भएर यसलाई चाहिँ के हो भने उहाँले जुन अहिले बोल्नुभएको कुरा छ यो एनुअल फी लिन पाइँदैन भनेर, यसलाई चाहिँ नभए एक्सनै लिनु पर्यो। अब अहिले स्कुलहरूले कतिले चाहिँ उहाँहरूलाई चाहिँ ऊ पनि देखाइरहनु भएको छ, हामी भोलि देखाइदिन्छौँ, भोलि हामी उतार्छौँ, हामी टुँडी खेलमा होइन हामी चाहिँ भनेर जुन स्कुलको जुन अब अर्गनाइजेसनहरू हुनुहुन्छ र चाहिँ स्कुलहरूले पनि अस्ति मैले एक दुईवटा चाहिँ इन्टरभ्यू सुन्दाखेरि स्कुलका चाहिँ प्रिन्सिपलहरूले नभए हामी मतलब चाहिँ जुलुस निकाल्ने भनौँ न हरेक हरेक चाहिँ बोलिरहनु भएको पनि मैले सुनेको थिएँ। त्यो हुनाले एउटा मन्त्री जस्तो पदमा बसेर जस्तो अहिले नयाँ मन्त्रीमण्डलमा एक दुईवटा आउनुभएको हिसाबले उहाँले चाहिँ यसलाई फोर्सफुल्ली नै लागू गर्नुपर्छ भन्ने जस्तो लाग्छ सुदीप भाइ मलाई।
हजुर, अब साँच्चीकै भन्नुपर्दा अहिले पनि मैले भने होइन, एउटा मिडल क्लास नेपालीको लागि हरेक वर्षको वैशाख महिना धेरैले नयाँ वर्ष होला, यदि तपाईँको बच्चाहरू छ, तपाईँको परिवार छ भने चाहिँ बच्चाहरूको एडमिसन गर्नुपर्छ भन्ने जुन प्रेसर एउटा हुन्छ नि, त्यो चाहिँ हामी सायद सबैले कता न कता सुनेकै थियौँ र सुनि पनि रहेका छौँ।
हो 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 हो। जस्तो अहिले मैले अब अस्ति मेरो एकजना मेरो नै एउटा भनौँ न एक प्रकारले नातिनी जस्तो सरहको हुनुहुन्छ, एउटा मैले एउटा हेरिरहेको एउटा नातिनी भनौँ न, मेरो छोरी नातिनी, अब 35,000-40,000 रुपिज सुदीपजी। अब यो होइन भर्ना गर्दाखेरि एउटा चाहिँ एउटा मिडल क्लास अथवा लोवर क्लासकोले त कसरी पढाउने यो 35,000 40,000 रुपिज तिरेर चाहिँ एउटा स्कुलमा भर्ना हुँदाखेरि।
हजुर,
अब तिनीहरूले एनुअल फी चाहिँ हुँदाखेरि पनि एउटा चाहिँ जहिले पनि लिइरहने उसलाई चाहिँ उहाँले चाहिँ यसलाई अब उही चुप लगाएर बस्नु चाहिँ भएन। अब यही अब चाहिँ स्कुलको अब अर्गनाइजेसनहरू छ नि, प्याप्सन ए, प्याप्सन बी के के छन्, मलाई यो अलिकति ऊ छैन, जस मैले सुने अनुसारकोमा अर्को नयाँ पनि आउन सक्लान्। अस्ति त्यसमाथि फेरि अब यसमा त अब फेरि शिक्षामा पनि एउटा राजनीतिक घुसियाको हिसाबको कारणले गर्दा अनेक प्रेसर आउला उहाँलाई, तर उहाँले यसलाई त उहाँले बोलेको कुरा त फोर्सफुल्ली नै यसलाई चाहिँ लागू गरेर देखाइदिनु भयो भने म चाहिँ एकदमै उहाँप्रति चाहिँ खुसी हुन्थेँ सुधीरजी।
हजुर, पक्कै पनि हामी पनि साह्रै खुसी हुन्थ्यौँ होइन।
यो पनि
अब हुन त अब स्कुललाई आफ्नो गाह्रो पनि होला, तर उहाँले पनि आफ्नो जुन अब प्रोसेसिङ छ या प्रोपोगन्डाहरू के जे पनि छ उहाँहरूको के समस्या छ भने चाहिँ त्यो चाहिँ अगाडि आएर एउटा राम्रो not only like त्यो आन्दोलन गर्ने हरेक शिक्षक भएर त्यो आन्दोलनमा आउनु भनेको चाहिँ अलिक गलत इम्प्रेसन पर्न सक्छ विद्यार्थीहरूमाथि होइन।
तर किनभने तर पनि वार्ता गरेर चाहिँ के कसो भने चाहिँ दुवैमा चाहिँ एउटा चाहिँ कम्प्रोमाइजमा आउनु पर्यो।
राम्रो वेमा आएर अगाडि त्यो कुरा राख्नुभयो भने चाहिँ हजुर। सो पक्कै पनि विनोदजी, thank you so much for calling us है।
एउटा कुरा सुधीरजी, एउटा क्रिकेटको कुरा आयो है, क्रिकेटमा भनिहालौँ, किनभने अब जस्तो अब अहिले मलाई एउटा भन्न लागेको ऊ चाहिँ आज अब जस्तो वेस्ट इन्डिज जस्तो टिम एउटा भनौँ एक प्रकारले वर्ल्डमै चाहिँ क्रिकेटमा नाम कहलाएको पनि टिम हो वेस्ट इन्डिज।
हजुर हजुर, प्लिज प्लिज।
जस्तो अब अहिले हाम्रो त्यहाँ पारस खड्का क्याप्टेन भएर नि बसिरहनु भएको थियो। मैले तितो तितो बोलेको है, यसलाई चाहिँ अन्यथा नलिउँ, यसलाई सुधार आओस् भन्ने पनि खोजेको हो मैले।
हजुर प्लिज।
अनि किनभने अब पारस खड्का क्याप्टेनसिप लिएर पनि नेपालको प्रतिनिधित्व गर्नुभएको नेपाली टिमबाट। अर्को कुरा अहिले हाम्रो क्यानमा उहाँ पनि चाहिँ समावेश हुनुहुन्छ।
पक्कै पनि।
अस्तिको जुन वेस्ट इन्डिजलाई एउटा जुन खेलाडीहरूलाई रिसिभ गरियो नि सुधीरजी, एउटा चाहिँ त्यो उसमा भ्यानमा चाहिँ सामानहरू चाहिँ त्यो लगेजहरू फालेको यताउति, यो चाहिँ अलिकति मलाई एउटा रेस्पेक्ट दिनुपर्ने थियो कि उहाँ खेलाडी पनि हुनुहुन्छ फेरि।
हाइएस्ट गाडीमा।
अब त्यसमाथि अब सुधीरले बेला बेलामा कुरा निकाल्छ, नयाँ मन्त्रीमण्डल आएको भन्ने हिसाबले अहिले शिक्षा मन्त्री पनि नयाँ हुनुहुन्छ होइन। यो क्रिकेट मात्रै होइन, हरेकमा ध्यान दियोस् एउटा युवाले, किनभने हामीले सानो सानो कुरालाई नै हेर्नुपर्छ। यो संसारै हेरिरहेको छ नि, न्युज भनेर त संसारमा जान्छ।
हजुर हजुर, यो कुरामा चाहिँ मैले त्यो त्यही दिन पनि कुराकानी गरेको थियौँ होइन। सो यसलाई चाहिँ आउने दिनमा चाहिँ एकदम नजिकबाट एकदम ध्यान दिएर हेर्नु होला, किन भन्दा अर्को समयदेखि
किनभने एउटा पारस खड्का एउटा क्याप्टेनसिप लिएर बसिसकेको व्यक्ति होइन, उहाँ पनि त खेल्न संसार घुम्नेको मान्छे अब एक प्रकारले। तर मलाई अस्तिको जुन त्यो एउटा अलि रेस्पेक्ट पुगेन कि भन्ने जस्तो मलाई लागेको है यो चाहिँ होइन।
ट्रु ट्रु, तपाईँलाई मात्र होइन सम्पूर्ण नेपालीलाई लागेको छ। सो आउने दिनमा चाहिँ यो कुराहरूमा ध्यान दियोस्।
त्यो मैले तितो एउटा कान्तिपुर टिभीबाट बोल्न पाएँ होइन। यस कान्तिपुर म्याक्सलाई त धेरै धेरै धन्यवाद, किनभने हामीले चाहिँ लाइभ हेर्न पाइरहेछौँ है।
हजुर हजुर
कान्तिपुर टिभीलाई धेरै धेरै धन्यवाद। तर एउटा मैले लागेको कुरा बोलेपछि अन्यथा चाहिँ नजाओस्, तर खेलकुद मन्त्री र क्यानले पनि यसलाई चाहिँ ध्यान दियोस् भन्ने भन्न चाहन्छु सुधीरजी।
हजुर, धेरै धेरै धन्यवाद विनोदजी, thank you so much for calling अनि यो कुरा राखिदिनु भएकोमा है त।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you so much. So yes, Vinodji हुँदैछ, उहाँले जुन तितो होइन त्यो सत्य कुरा नै हो होइन, सत्य जहिले पनि तितो हुन्छ कतिलाई, तर त्यो कुरामा चाहिँ आउने दिनमा चाहिँ हाम्रो जुन क्यान हुनुहुन्छ, हाम्रो जति पनि सम्बन्धित निकाय हुन्छ उहाँले चाहिँ ध्यान दिनुहुन्छ होला भन्दै अहिलेको चाहिँ let's go for the musical break and we'll be right back after short musical break. Alright, welcome back after that last commercial break र हाम्रो समय लगभग सकिसकेको छ र आज पक्कै पनि हामीले क्रिकेट र शिक्षाको बारेमा पनि कुराकानी गऱ्यौँ, एजुकेसनको बारेमा पनि कुराकानी गऱ्यौँ। इन अ वे लाइक अब जति पनि अब चेन्जेसहरू आइरहेको छ एजुकेसन सेक्टरमा, शिक्षा मन्त्रीद्वारा जुन कुराहरू भनिएको छ त्यो कुरा कतिको लागू भएको छ कि छैन भन्ने विषयमा कुराकानी गऱ्यौँ र आउने दिनमा पनि यो विषयमा हामी अझै कुराकानी गर्नेछौँ। र साथसाथै नेपाली क्रिकेट टिमलाई धेरै धेरै बधाई र सम्पूर्ण नेपालीहरूलाई पनि धेरै धेरै बधाई र आउने दिनमा अर्को चारवटा म्याचेस बाँकी छ, त्यसमा पनि we are hoping for the best भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। Keep watching Kantipur TV and watch us live like every day the cricket म्याचहरू कान्तिपुर म्याक्स र कान्तिपुर टिभीबाट। बाई।